बढेको छ भन्ने सन्देश त दिएको छ त। एकजना जान्छन्, 100जना आउँछ। 35 वर्षदेखि देश लुटिरहेका डाँकाहरूले चाहिँ, लुटतन्त्र चलाइरहेकोहरूले चाहिँ हामीलाई ठग भन्छन् क्या। 40 लाख जनताले हस्ताक्षर र जुन ठाउँमा गए पनि रवि लामिछाने खोजिरहेछ भएदेखि उनलाई पूर्व पश्चिममा बसेर।
हाँसो कतिखेर पनि उठ्छ जब यस्तो यस्तो न्युजहरू हेर्छु नि, अटोमेटिकली हाँसो आउँछ के। हेर्नुहोस्, अब चाहिँ कुनै यस्तो नयाँ आफै आफ्नै दल खोलेर गएकोमा अलि राम्रो पनि हुन्थ्यो, अथवा अहिले चाहिँ नेपालमा एउटा जस्तो कि दोहोरी नै चलेछ नयाँ पार्टी खोल्ने, त्यही पार्टी नयाँ पार्टीहरूतिर गए पनि राम्रै हुन्थ्यो। तर जानु पनि कोसँग जानु भएको छ? डाक्टर बाबुराम भट्टराईसँग जानु भएको छ। अब विगतको समय हेर्दाखेरि के यिनीहरू चाहिँ ऊ त्यही पुरानोहरूको विरुद्ध चाहिँ सधैँ आवाज उठाएको होइन, सधैँ बोलेको होइन। अब एउटा कुरो यो हेरेर एउटा कुरो चाहिँ एकदमै स्पष्ट भयो कि राजनीतिमा जे पनि सम्भव छ, असम्भव भन्ने केही पनि छैन। यिनीहरू आज चाहिँ जतिलाई गाली गर्दै हिँडेछ नि, भोलि तिनी सबैजना एक ठाउँमा हुन सक्दैन भने त्यो पनि अहिले चाहिँ भन्न सकिँदैन। कस्तो अचम्म अचम्म कुरो हुन्छ भा। कमसे कम यदि त्यो पार्टीमा राम्रो भएन भने त्यो पार्टी अब तपाईँहरू त्यो त स्पष्ट नै भइसक्यो कि तपाईँहरूबाट त्यो पार्टी चल्नेवाला छैन। त्यो पार्टी चलाउने व्यक्ति एउटै हो, ओन्ली वान रवि लामिछाने। उहाँ जहिले आउँछ, जुन दिन आउनुहुन्छ त्यो दिन फेरि यो पार्टी एकदमै अगाडिकै सहीको स्पिडमा भन्दा पनि त्यो अचम्म मान्नु पर्दैन, सहीको स्पिडको बराबर त्यो पार्टी चल्नेछ। तर रवि लामिछाने बाहिर हुनुपर्छ। अब यसमा चाहिँ भन्दै गर्दाखेरि यस्तो यति दिनसम्म राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै राम्रो थियो, तपाईँहरूको लागि एकदमै यो पार्टीभन्दा राम्रो कुनै पार्टी होइन। जबकि तपाईँहरू चाहिँ अब फेरि पनि एकदमै केही यति पनि तपाईँहरूलाई आँट छैन कि प्रत्यक्ष गएर निर्वाचनमा अब चाहिँ भाग लिनै पर्छ भनेर यत्रो ठुलो नेता भइसक्नुभयो, अब पनि आँट छैन कि यति पहिचान जे चाहियो से सबै रवि लामिछानेले त दिएकै छ। लोकप्रियता जति छ त्यो रवि लामिछानेबाट नै प्राप्त गरिसक्नु नै भएको छ। अब पनि किन हिचकिचाउनुहुन्छ कि जनताको अगाडि जानलाई र जनतासँग चुनाव डाइरेक्टै जितेर आउँछु भनेर? कि यति पनि आँट अब पनि तपाईँहरूलाई छैन कि पार्टीकै कोटाबाट र नेताकै कोटाबाट सधैँ चाहिँ एकदमै मजाले सांसद पद खाइराख्ने बनिराख्ने, यही हो नि तपाईँहरूको चाहना कि त्यतिकै नेताहरू अथवा पार्टी त्यतिकै मलाई सधैँ दिइराखेको भए धेरै राम्रो हुन्थ्यो होइन? यस्तो यस्तो कुरो यार, जे होस् तपाईँहरूलाई पनि सबैजनालाई शुभकामना छ। हस् त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेकोमा भिडियोलाई पनि लाइक गर्नुहोला। यदि च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई केही यस्तो मनमा भन्नु इच्छा छ भने कमेन्टमा पनि लेख्नुहोला। हस् त, धन्यवाद।